रन्जना मैनाली चितवन हत्याकाण्ड पछिल्लो समय निकै नै गम्भीरतर्फ धकेलिरहेको यो काण्ड हो। रन्जना मैनाली जो अस्ट्रेलिया पढ्न गएकी थिइन् र पठाएका थिए आफ्नो श्रीमान रवि परिवार सम्पूर्ण आफन्तहरूले, तर पछिल्लो समय श्रीमान रविको आत्महत्याको कारण बनेर दोषी बनेकी रन्जना मैनाली र मृतकको परिवारहरूले कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने कदम उठाइरहँदा मृतकका परिवारसँग भएको कुराकानी यहाँ बाहिरिएको छ। आज हामी यहाँ त्यो टेलिफोन वार्ता जस्तोको तस्तै राख्न चाहन्छौँ।
रचना,
हजुर।
रविले त्यस्तो के गरेको थियो त्यसरी रञ्जनालाई त्यस्तो गर्नुपर्ने?
त्यस्तो खोइ मलाई केही थाहा छैन दिदी। अब घरबाट चाहिँ सँगै गएको सबैजना भण्डारा कुरा गर्नलाई होइन।
होइन कि रविले त्यस्तो के गल्ती गरेको थियो रञ्जनाले त्यस्तो घृणा गर्नुपर्ने मेरो भाइलाई? मेरो भाइ त तिमीहरूको घरमा सब गरेर सब बस्छ थियो, तिमीहरू सबलाई थाहा थियो। रञ्जनाले चाहिँ के कुरा गर्यो त्यस्तो?
अब त्यही
रञ्जनाले चाहिँ
हजुर, अब पहिला पहिला उनीहरूको भिजा रिजेक्ट हुँदाखेरि,
घृणा गर्नुपर्ने के गरेको थियो?
त्यही भिजा रिजेक्ट हुँदाखेरि अब के के भन्नुभयो क्यारे, उनीहरूको म्यासेज उनीहरूलाई थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यो भिजा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ ज्वाइँले। त्यही अब भिजा रिजेक्ट भएपछि उनीहरू दुईजनाको बिचमा खटपट भएको दिदी हामीले देख्दा चाहिँ, अरू मलाई केही पनि थाहा छैन।
ल, मैले बुझेँ, त्यो खटपट भए मैले बुझेँ। नेपाल 3 वर्षपछि आएपछि रविले त्यसरी पछ्याइराखेको, बोल्न खोजिरहेको छ, माफ मागिरहेको छ, त्यो कहाँको झाँसीको रानी हो त्यो? त्यस्तो के भएको थियो र? भन, तिमी पनि भन।
खोइ अब के के भनेको नि।
खै तिमीहरूलाई यति पनि गिल्टी फिल भएको छैन? तिम्रो बहिनी ज्यान मारा हो, त्यो जेलमा छ, त्यसले गर्दा मेरो भाइ मरेको हो।
हाम्रो बहिनीले जबरजस्ती मुख खोलेर खुवाइदियो हो र।
तिम्रो बहिनीले गरेर ए तँलाई लाज छैन अलिकति तेरो बोल्नलाई? तेरो भाइ पनि मरेको तैँले हेर्नु, तैँले एउटा भाइ तिमीहरूको मरेको हेरिसक्यो, अर्को भाइ पनि मर्छ, तर तिमीलाई यति पनि लाज शरम भन्ने छैन?
अनि तपाईँले कस्तो कुरा गर्नुभयो दिदी?
तेरो बहिनी जेल भइसक्यो।
नराम्रो हामीलाई नि राख तपाईँ।
तिमीहरूले मारेको, तिमीहरूले नै मारेको। तिमीहरू सबजना मिलेर षड्यन्त्र गरेर पैसा खानलाई, सम्पत्ति खानलाई, डिभोर्स गरेर सम्पत्ति लिएर गएर अर्को केटासँग यहाँ रमाइलो गरेर बस्छु भनेर त्यसले मेरो भाइलाई त्यस्तो गरेको होइन? त्यसको सब चर्तीकला मैले यहाँ देखाएको छैन। के सोचेको छ तैँले मलाई?
अरू
मलाई के थाहा छ? तेरो बहिनी फेरि अस्ट्रेलिया फर्केर आउला भनेर सोचेको छ?
भन्नु के के भन्नु छ सबै भन्नु त।
अभियसली भन्छु, तिमीहरू ज्यान मार हो। तेरो आमालाई पनि मैले नेपाल आउँदै तेरो आमा तँलाई सबलाई मिलेर त जेलमा नहाल। तेरो बहिनी त अलरेडी जेलमा छ, ज्यान मारेको केस।
आइपुग्यो, तेरो घर काठमाडौँमा होइन, त्यहाँ छिरेर अब जान्छु पक्न। मेरो भाइलाई जलाउनु भन्दा अगाडि तिमीलाई नजलाइकन छोड्छु भने होला। मेरो भाइलाई त खाइस खाइस तिमीलाई मैले छोड्छु। खाते छोरीहरू, आमा छोरी सब एउटै हो। 10जनासँग सुत्न पाएन भने मेरो भाइलाई त्यस्तो गर्ने खातेहरू। तेरो बहिनीलाई त्यहाँ गएर सब चुरा पोते फोरेर विधवा बनाएर सेतो साडी ओढाएर म आउँछु पक्न। त्यसले कोसँग डिभोर्स गर्दो रहेछ हेरौँला। दुनियाँले थुकेको तेरो छोरी बहिनीलाई कसले बिहे गर्दो रहेछ हेरौँला। फेरि अस्ट्रेलिया कसरी फर्केर आउँदो रहेछ हेरौँला। मेरो बाउको पैसामा बसेर अस्ट्रेलियामा पढ्ने अनि त्यसको फुर्ती त्यत्रो। खातेहरू, खातेको सन्तान, कहिले पैसा नदेखेको सम्पत्ति नदेखेको मान्छेहरू यस्तो हुने हो। संस्कार पाएको संस्कारी घरको मान्छे त यस्तो हुँदैन। बुढाबुढी बिच जति पनि झगडा पर्छ, मेरो सन्दीपले धेरै झगडा पर्छ, जे जे पनि हुन्छ। मेरो बुवा आमाले डिभोर्स दियो भने अघि अघि लाएर आउँदैन। ए मतलब छैन तेरो बुढाबुढीको, मिलाएर बस आफै भनिदिन्छ हामीलाई त। खातेहरू।